नमस्कार। एलएलबी पहिलो वर्षको अनिवार्य सब्जेक्ट जुरिस्प्रुडेन्स विधिशास्त्रको च्याप्टर 1बाट हामी सुरु गर्छौँ। यसमा सुरुमा रहेको छ इन्ट्रोडक्सन टु जुरिस्प्रुडेन्स, विधिशास्त्रको परिचय। यो च्याप्टरमा हामीले मेनली तिनवटा टपिकमा पढ्नुपर्ने हुन्छ। त्यसलाई meaning and definition of jurisprudence, scope and importance of jurisprudence र काइन्ड्स अफ जुरिस्प्रुडेन्स। यसमा आएको अहिलेसम्म आएको इम्पोर्टेन्ट क्वेसन्सहरू कस्तो छ भने define jurisprudence and discuss its scope and importance in the study of law, यो चाहिँ टियुको 2070मा आएको थियो। र अर्को भनेको सेम नेचरको क्वेसन्स 2065मा define jurisprudence and discuss its nature and scope र 2016-7मा यो सर्ट नोट्सबाट पनि आउँछ, त्यो भनेको जेनरल एन्ड पार्टिकुलर जुरिस्प्रुडेन्स। अब हामी स्टार्ट गर्दछौँ definition of jurisprudence, meaning of jurisprudence। मानिस समाजको एउटा अभिन्न अङ्ग हो। समाजमा मानिसहरूको परस्पर हितको संरक्षण गर्नका लागि उनीहरूको आचरण र व्यवहारमा उचित नियन्त्रण गर्नु आवश्यक हुन्छ। यही उद्देश्य प्राप्तिका लागि राज्यले कानुन वा विधिहरूको निर्माण गर्दछ। अत विधि भनेको यस्तो माध्यम हो जसको मद्दतबाट राज्यले जनताका आचरण, व्यवहार र क्रियाकलापमाथि उचित नियन्त्रण गरेर समाजमा शान्ति सुव्यवस्था कायम राख्ने प्रयास गर्दछ। संस्कृत भाषामा कानुनलाई विधि भनिन्छ। विधि वा कानुनले मानिसको स्वच्छन्द जीवनलाई अनुशासित तुल्याउँदछ। ज्ञानको एउटा विशिष्ट शाखाका रूपमा मानव समाजलाई अनुशासित बनाउन निर्माण गरिएका विभिन्न विधिहरूको अध्ययन गर्ने प्रणालीलाई नै वास्तवमा विधिशास्त्र भनिन्छ। विधिशास्त्रलाई कानुनशास्त्र पनि भनिन्छ। विधिशास्त्र के हो भन्ने विषयमा विभिन्न विद्वान, दार्शनिक एवं कानुनविदहरूले आफआफ्नो परिभाषा दिँदै आएका छन्। कतिपयले यसलाई कानुनको दर्शन भनेर परिभाषा गरेका छन् भने कतिपयले विधिशास्त्रहरूका विचारमा विधिशास्त्र भनेको कानुनको विज्ञान अर्थात् साइन्स अफ ल हो भनेका छन्। अर्का थरी कानुनविदहरूको मतअनुसार विधिशास्त्र कानुनको विशुद्ध अध्ययन, स्टडी अफ ल नै हो। विधिशास्त्रका प्राध्यापक प्याटनको भनाइअनुसार कानुनशास्त्र विधिशास्त्रका विषयमा जति अध्ययन, मनन, खोज भए त्यति आजसम्म न त अरू कुनै विषयमा न त अरू शास्त्रमा नै भएका छन् भन्ने भनाइका आधारमा पनि विधिशास्त्रको अध्ययन क्षेत्र कति विस्तृत र व्यापक छ भन्ने कुराको अनुमान गर्न सकिन्छ। प्रसिद्ध रोमन विधिशास्त्री अल्पियनले आफ्नो डाइजेस्ट नामक ग्रन्थमा विधिशास्त्रलाई उचित एवं अनुचितको विज्ञान अर्थात् science of just and unjust भनेका छन्। वास्तवमा विधिशास्त्र विधि वा कानुनको ज्ञान मात्र नभएर विधिको क्रमबद्ध ज्ञान हो। त्यसैले प्रसिद्ध विधिशास्त्री सालमन्ड विधिशास्त्रलाई विधिको विज्ञान, साइन्स अफ ल भन्दछन्। यहाँ विज्ञानको अर्थ कुनै पनि विषयको क्रमबद्ध ज्ञानलाई बुझ्नुपर्दछ। मोयले भन्दछन्, कुनै पनि विज्ञानको सामान्यत अन्तिम लक्ष्य जे हुन्छ विधिशास्त्रको अन्तिम लक्ष्य पनि त्यही हो। यसै कारण विधिशास्त्र भनेको कानुनी सिद्धान्तहरूको सूक्ष्म एवं गहन क्रमबद्ध अध्ययन हो भन्न सकिन्छ। तर विधिशास्त्रहरूको अध्ययनमा सीमा कति फराकिलो छ भन्ने यसलाई नीतिशास्त्र, धर्मशास्त्र तथा दर्शनशास्त्रसँग जोडेर पनि अध्ययन गर्न सकिन्छ। यसरी नै विधिशास्त्रको परिभाषातर्फ लाग्दछौँ हामी। डिफिनेसन अफ जुरिस्प्रुडेन्स। अङ्ग्रेजीमा विधिशास्त्रलाई जुरिस्प्रुडेन्स भनिन्छ। जुरिस्प्रुडेन्स शब्द लेटिन भाषाको जुरिस प्रुडेन्सिया शब्दबाट उत्पत्ति भएको हो। लेटिनमा जुरिस र प्रुडेन्सिया दुई शब्दहरू मिलेर जुरिस्प्रुडेन्स बन्दछ। लेटिनमा जुरिसको अर्थ विधि र प्रुडेन्सियाको अर्थ ज्ञान हुन्छ। यसरी शाब्दिक अर्थमा जुरिस्प्रुडेन्स भनेको विधि वा कानुनको ज्ञान हो। विधिशास्त्रलाई विभिन्न विद्वानहरूले विभिन्न किसिमले परिभाषा गरेको पाइन्छ। अल्पियनका अनुसार jurisprudence is the knowledge of things divine and human, the science of right and wrong. John चेपम्यानको ग्रेका अनुसार jurisprudence is the science of law, the statement and systematic arrangement of rules followed by the court and the principle involved in those rules. सिसेरोका अनुसार jurisprudence is the philosophical aspect of the knowledge of law. John अस्टिनका अनुसार jurisprudence is the philosophy of positive law. सालमन्डका अनुसार jurisprudence is the science of civil law. Thus jurisprudence can be defined as the philosophy, theory, principle, model or even paradigm of law. यस प्रकार माथिका परिभाषाका आधारमा विधिशास्त्रलाई कानुन सम्बन्धी अध्ययनको एउटा वैज्ञानिक पद्धति, ज्ञान, सिद्धान्त वा दर्शनका रूपमा मान्न सकिन्छ। अब हामी लाग्दछौँ नेचर अफ जुरिस्प्रुडेन्स। विधिशास्त्रको विषयवस्तु कानुनका अनुसार विषयहरूभन्दा फरक छ। जसरी कार्यविधि कानुन, करार सम्बन्धी कानुन, श्रम कानुन आदि कानुनहरूको प्रयोग विशिष्ट परिस्थितिहरूमा समस्याको हल निकाल्नका लागि गरिन्छ, तर विधिशास्त्रको त्यसरी प्रत्यक्ष प्रयोग गर्न सकिँदैन। विधिशास्त्र निरन्तर विकासशील विषय भएकाले यसको कुनै ठोस प्रकृति हुँदैन। विधिशास्त्रमा कानुनका आवश्यक सिद्धान्तहरू तथा विधिसङ्गत तत्त्वहरूको विश्लेषण गरिन्छ। यो शास्त्र सैद्धान्तिक प्रकृतिको हुनुका साथै परिवर्तनशील एवं विकासशील पनि हुन्छ। अत कतिपय विद्वानहरूले विधिशास्त्रलाई कार्यान्वयन नहुने अव्यवहारिक विषय, subject without application and practical भ्यालुसम्म पनि भनेका छन्। यद्यपि विधिशास्त्र अन्तर्गत कानुन सम्बन्धी विभिन्न अवधारणाहरूको विवेचना गरिन्छ, जसमा अधिकार, कर्तव्य, दायित्व, सम्पत्ति, भोग, स्वामित्व, वैधानिक व्यक्ति तथा जस्ता विषयहरूको सामान्य तथा व्यापक स्वरूप निर्धारण हुन्छ। विधिशास्त्र अन्य कानुनहरू जस्तो संहिताकृत हुँदैन, अत यसको अध्ययन अत्यन्त सतर्कतापूर्वक गरिनुपर्दछ। यसका विषयवस्तुहरूलाई आफ्ना व्यक्तिगत विचार अनुसार प्रस्तुत गर्ने स्वतन्त्रता लेखकहरूलाई हुने हुनाले यसमा नयाँ विषयहरू समेत प्रवेश गर्न सक्दछन्। यसले गर्दा यस विषयप्रति अनेक भ्रमहरू पनि सिर्जना हुन सक्दछ, तर तिनको निवारण अत्यन्त सतर्कतापूर्वक गरिनुपर्दछ। विधिशास्त्र सामाजिक विज्ञानको एउटा महत्त्वपूर्ण शाखा हो। सामाजिक विज्ञानका विविध पहलुहरूको व्याख्यामा यसको निकै ठूलो योगदान छ। सालमोनको भनाइअनुसार विधिशास्त्र स्वतन्त्र र सीमारहित विषय हो। यसले कानुनको उत्पत्ति, विकास, सैद्धान्तिक आधार, व्यवहारिक प्रयोग, गुण एवं दोष तथा विविध पक्षहरूको सूक्ष्म रूपले चिरफार एवं विश्लेषण गर्दछ। अझ विधिशास्त्रको प्रकृति परिवर्तनशील, व्यापक एवं स्वतन्त्र किसिमको रहेको पाइन्छ। यसरी नै फर्स्ट च्याप्टर अन्तर्गतको अरू पार्टहरू हामीले नेक्स्ट भिडियोमा अपलोड गर्दै जानेछौँ। त्यही भएर मेरो च्यानललाई चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला र थप केही सुधारहरू गर्नुपर्नेमा कमेन्ट गरिदिनु होला। Thank you.